नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई ड्राइभिङ नेपाल च्यानलमा। के तपाईहरु पनि ड्राइभिङ लाइसेन्स निकाल्ने तयारीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाई एकदम ठिक भिडियोमा आउनुभएको छ, किनभने ड्राइभिङ लाइसेन्स निकाल्नको लागि दुईवटा स्टेप पार गर्नुपर्ने हुन्छ, लिखित इक्जाम र ट्रायल। आज हामी ट्रायलको कुरा गर्दै छैनौँ, आज हामी लिखितको बारेमा कुरा गर्दैछौँ। तपाईहरुलाई थाहा छ लिखितको परीक्षामा सोधिने प्रश्नहरू कहाँबाट सोधिन्छन् त र कस्तो कस्तो प्रश्नहरू सोधिन्छन् त? यातायात व्यवस्था विभागले लिखित परीक्षाको लागि भनेर 500 वटा प्रश्नहरू तयार पारेको छ। तपाईहरुले नेपालभित्र रहेर जुनसुकै यातायात कार्यालयबाट लाइसेन्स निकाल्न खोज्नु भए पनि तपाईहरुलाई लिखित परीक्षामा सोधिने प्रश्न भने त्यही यातायात व्यवस्था विभागले तयार पारेको 500 वटा प्रश्नभित्रबाट मात्रै प्रश्नहरू सोधिने गर्दछ। त्यसैले आज म 500 वटा प्रश्नहरूबाट ट्राफिक सङ्केतबाट सोधिने सबै प्रश्नहरू लिएर आएको छु। ट्राफिक सङ्केतबाट तपाईहरुलाई लिखित परीक्षामा 6वटा प्रश्नहरू सोधिने गर्दछ। यदि तपाईले यो भिडियो पुरा हेरेर सबै प्रश्नहरू याद गर्नुभयो भने 6वटा प्रश्न चाहिँ 100% मिलाउनुहुन्छ। आउनुहोस् प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ वर्गाकार, खमा रहेको छ आयतकार, गमा रहेको छ पार्किङ स्थल र घमा रहेको छ अस्पताल। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ग को पार्किङ स्थल। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ एकतर्फी बाटो, खमा रहेको छ दुईतर्फी बाटो, गमा रहेको छ पूर्वतर्फ र घमा रहेको छ पश्चिमतर्फ। यसको सही आन्सर अप्सन क को एकतर्फी बाटो। प्रश्न नम्बर 3 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ पसल, खमा रहेको छ वर्कसप, गमा रहेको छ घर र घमा रहेको छ पार्किङ स्थल। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ख को वर्कसप। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ धार्मिक क्षेत्र, खमा रहेको छ आवास क्षेत्र, गमा रहेको छ अस्पताल र घमा रहेको छ प्राथमिक उपचार। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को प्राथमिक उपचार। प्रश्न नम्बर 5 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ उकालो बाटो, खमा रहेको छ एकतर्फी बाटो, गमा रहेको छ उछिन्ने ठाउँ र घमा रहेको छ दायाँ मोड। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ग को उछिन्ने ठाउँ। प्रश्न 6 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ टेलिफोन, खमा रहेको छ इन्टरनेट, गमा रहेको छ टुल र घमा रहेको छ प्रहरी। यसको सही आन्सर साथीहरू अप्सन क को टेलिफोन। यसैगरी 7 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ टेलिफोन सेवा, खमा रहेको छ ट्रक सेवा, गमा रहेको छ टी जङ्क्सन र घमा रहेको छ बाटो समाप्त। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को बाटो समाप्त। प्रश्न 8 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ पैदल यात्रीको बाटो, खमा रहेको छ विद्यालय, गमा रहेको छ प्रहरी र घमा रहेको छ बिग्रेको बाटो। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन क को पैदल यात्रीको बाटो। यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ गाडी राख्ने ठाउँ, खमा रहेको छ अस्पताल, गमा रहेको छ मेसिन र घमा रहेको छ पेट्रोल पम्प। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को पेट्रोल पम्प। प्रश्न 10 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ विश्राम स्थल, खमा रहेको छ रिफ्रेस सेन्टर, गमा रहेको छ बास बस्ने ठाउँ र घमा रहेको छ अस्पताल। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ग को बास बस्ने ठाउँ। यसैगरी प्रश्न 11 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ विश्राम स्थल, खमा रहेको छ अस्पताल, गमा रहेको छ आवास क्षेत्र र घमा रहेको छ बास बस्ने ठाउँ। यसको सही आन्सर साथीहरू अप्सन ख को अस्पताल। प्रश्न 12 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ घर, खमा रहेको छ मन्दिर, गमा रहेको छ जलपान र घमा रहेको छ विद्यालय। यसको सही आन्सर साथीहरू अप्सन ग को जलपान। प्रश्न 13 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ पैदल यात्री र साइकलको बाटो, खमा रहेको छ विद्यालय, गमा रहेको छ केटाकेटी र घमा रहेको छ भिडभाड हुने क्षेत्र। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन क को पैदल यात्री र साइकलको बाटो। यसैगरी प्रश्न 14 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ साइकल मर्मत, खमा रहेको छ साइकलको बाटो, गमा रहेको छ साइकल निषेध र घमा रहेको छ साइकल यात्री। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ख को साइकलको बाटो। प्रश्न 15मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ पार्किङ निषेध, खमा रहेको छ बस बिसाउने, गमा रहेको छ बस पार्क र घमा रहेको छ पार्किङ स्थल। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ख को बस बिसाउने। यसैगरी प्रश्न नम्बर 16मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ वन क्षेत्र, खमा रहेको छ मन्दिर, गमा रहेको छ वनभोज स्थल र घमा रहेको छ विद्यालय। यसको सही आन्सर साथीहरू अप्सन ग को वनभोज स्थल। प्रश्न 17मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ जेब्रा क्रस, खमा रहेको छ विश्राम स्थल, गमा रहेको छ पार्किङ स्थल र घमा रहेको छ विद्यालय। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन क को जेब्रा क्रस। यसैगरी प्रश्न 18मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ चिप्लो ठाउँ, खमा रहेको छ उछिन्ने ठाउँ, गमा रहेको छ अत्यन्त जरुरी भएमा मात्र राख्ने र घमा रहेको छ वन क्षेत्र। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ग को अत्यन्त जरुरी भएमा मात्र राख्ने ठाउँ। प्रश्न 19मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सडक छेउका रेखाहरू, खमा रहेको छ कच्ची सडक, गमा रहेको छ सडक र घमा रहेको छ पार्किङ। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन क को सडक छेउका रेखाहरू। प्रश्न 20मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ कालो पत्रे सडक, खमा रहेको छ उछिन्ने ठाउँ, गमा रहेको छ सडक बीचका रेखाहरू र घमा रहेको छ रोक्ने ठाउँ। यसको सही आन्सर साथीहरू अप्सन ग को सडक बीचका रेखाहरू। यसैगरी प्रश्न नम्बर 21मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ प्रवेश निषेध, खमा रहेको छ पार्किङ निषेध, गमा रहेको छ उछिन्न निषेध र घमा रहेको छ रोक्न निषेध। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को रोक्न निषेध। प्रश्न 22मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ प्रवेश निषेध, खमा रहेको छ पार्किङ निषेध, गमा रहेको छ पार्किङ स्थल र घमा रहेको छ पब्लिक निषेध। यसको सही आन्सर साथीहरू अप्सन ख को पार्किङ निषेध। यसैगरी प्रश्न 23मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ प्रवेश निषेध, खमा रहेको छ दायाँ मुड्न निषेध, गमा रहेको छ पार्किङ स्थल र घमा रहेको छ रोक्ने ठाउँ। यसको सही आन्सर साथीहरू अप्सन क को प्रवेश निषेध। प्रश्न 24मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ पार्किङ निषेध, खमा रहेको छ उछिन्ने ठाउँ, गमा रहेको छ पार्किङ स्थल र घमा रहेको छ दायाँ मोड्न निषेध। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को दायाँ मोड्न निषेध। यसैगरी प्रश्न 25मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ पार्किङ निषेध, खमा रहेको छ बायाँ मोड्न निषेध, गमा रहेको छ पार्किङ स्थल र घमा रहेको छ दाहिना मोड। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ख को बायाँ मोड्न निषेध। प्रश्न 26मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ दायाँ मोड्न निषेध, खमा रहेको छ बायाँ मोड्न निषेध, गमा रहेको छ युटर्न निषेध र घमा रहेको छ उछिन्ने ठाउँ। यसको सही आन्सर साथीहरू अप्सन ग को युटर्न गर्न निषेध। प्रश्न 27मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ पार्किङ निषेध, खमा रहेको छ अधिकतम गति सीमित, गमा रहेको छ पार्किङ स्थल र घमा रहेको छ जाने ठाउँ। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ख को अधिकतम गति सीमित। यसैगरी प्रश्न 28मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ पार्किङ, खमा रहेको छ उछिन्ने ठाउँ, गमा रहेको छ सवारी चौडाइ सीमित र घमा रहेको छ विद्यालय। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ग को सवारी चौडाइ सीमित। प्रश्न 29मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ उछिन्न निषेध, खमा रहेको छ उछिन्ने ठाउँ, गमा रहेको छ एकतर्फी बाटो र घमा रहेको छ दुईतर्फी बाटो। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन क को उछिन्न निषेध। यसैगरी प्रश्न 30मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ मुड्न निषेध, खमा रहेको छ घुम्ती, गमा रहेको छ गतिसीमा समाप्त र घमा रहेको छ हरन निषेध। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को हरन निषेध।
प्रश्न 31 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ रोक, खमा रहेको छ रोक हेरेर जाऊ, गमा रहेको छ पार्किङ स्थल र घमा रहेको छ सिधा मात्र जाऊ। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ख को रोक हेरेर जाऊ। यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ पार्किङ निषेध, खमा रहेको छ उछिन्ने ठाउँ, गमा रहेको छ पार्किङ स्थल र घमा रहेको छ गतिसीमा समाप्त। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को गतिसीमा समाप्त। प्रश्न नम्बर 33 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सिधा जान निषेध, खमा रहेको छ सिधा मात्र जाऊ, गमा रहेको छ रोक्ने ठाउँ र घमा रहेको छ अगाडि गएर बायाँ मोड। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ख को सिधा मात्र जाऊ। प्रश्न 34 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सिधा मात्र जाऊ, खमा रहेको छ कुनैतिरबाट जाऊ, गमा रहेको छ अगाडि गएर बायाँ मोड र घमा रहेको छ गतिसीमा समाप्त। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ग को अगाडि गएर बायाँ मोड। यसैगरी प्रश्न 35 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ कुनैतिरबाट जाऊ, खमा रहेको छ दायाँ बायाँ सिधा जाऊ, गमा रहेको छ बायाँ मोड र घमा रहेको छ दायाँ मोड। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन क को कुनैतिरबाट जाऊ। प्रश्न 36 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ दायाँ मोड, खमा रहेको छ सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ, गमा रहेको छ घुमेर जाऊ र घमा रहेको छ दाहिने घुम्ती। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ। यसैगरी प्रश्न 37 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सवारी भार सीमा, खमा रहेको छ एक्सल भार सीमा, गमा रहेको छ सवारी लम्बाइ सीमा र घमा रहेको छ सवारी चौडाइ सीमा। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को सवारी भार सीमा। प्रश्न 38 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ दायाँ मोड, खमा रहेको छ सिधा अगाडि, गमा रहेको छ बायाँ मोड र घमा रहेको छ बायाँ मोड। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को बायाँ मोड। यसैगरी प्रश्न 39 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ बायाँ घुम्ती, खमा रहेको छ बायाँ च्याप, गमा रहेको छ बायाँ मोड र घमा रहेको छ दायाँ मोड। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ख को बायाँ च्याप। प्रश्न 40 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ एकतर्फी सवारी, खमा रहेको छ दुईतर्फी सवारी, गमा रहेको छ सिधा अगाडि बढ र घमा रहेको छ अगाडि जाऊ। यसको सही आन्सर साथीहरू अप्सन क को एकतर्फी सवारी। प्रश्न 41 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ रोक हेरेर जान देऊ, खमा रहेको छ रोक, गमा रहेको छ रोक र जान देऊ र घमा रहेको छ जाऊ। यसको सही आन्सर साथीहरू अप्सन ग को रोक र जान देऊ। यसैगरी प्रश्न 42 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ ट्रक निषेध, खमा रहेको छ सवारी निषेध, गमा रहेको छ नो पार्किङ र घमा रहेको छ सवारी काट्ने ठाउँ। यसको सही आन्सर साथीहरू अप्सन क को ट्रक निषेध। प्रश्न 43 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सवारी उचाइ सीमा, खमा रहेको छ सवारी लम्बाइ सीमा, गमा रहेको छ सवारी चौडाइ सीमा र घमा रहेको छ 10 मिटर मात्र अगाडि जाऊ। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को सवारी लम्बाइ सीमा। यसैगरी प्रश्न 44 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सवारी चौडाइ सीमा, खमा रहेको छ ठिक 4.4 मिटरको सवारी हुनुपर्ने, गमा रहेको छ एक्सल भार सीमा र घमा रहेको छ सवारी उचाइ सीमा। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को सवारी उचाइ सीमा। प्रश्न 45 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सवारी चौडाइ सीमा, खमा रहेको छ एक्सल भार सीमा, गमा रहेको छ सवारी उचाइ सीमा र घमा रहेको छ सवारी लम्बाइ सीमा। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को एक्सल भार सीमा। यसैगरी प्रश्न 46 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ बैलगाडा निषेध, खमा रहेको छ सवारी निषेध, गमा रहेको छ सवारी ओजन सीमा र घमा रहेको छ गाडा मात्र प्रवेश। यसको सही आन्सर साथीहरू अप्सन क को बैलगाडा निषेध। प्रश्न 47मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ वृत्त, खमा रहेको छ गोलो घुम्तीमा जाऊ, गमा रहेको छ जाने ठाउँ र घमा रहेको छ जाऊ अस्थायी चिन्ह। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को जाऊ अस्थायी चिन्ह। प्रश्न 48मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ वाइ जक्सन, खमा रहेको छ टी जक्सन, गमा रहेको छ बाटो समाप्त र घमा रहेको छ टर्न टु टी। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ख को टी जक्सन। यसैगरी प्रश्न 49मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ ढुङ्गा खस्ने ठाउँ, खमा रहेको छ बाटोमा काम हुँदै, गमा रहेको छ खतरा र घमा रहेको छ सुरक्षित ठाउँ। यसको सही आन्सर साथीहरू अप्सन ग को खतरा। प्रश्न 50मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ अगाडि दुईतर्फी बाटो सिधा, खमा रहेको छ दोहोरो बाटो, गमा रहेको छ अगाडिबाट सवारी आउन सक्छ र घमा रहेको छ एकतर्फी बाटो। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन क को अगाडि दुईतर्फी बाटो सिधा। यसैगरी प्रश्न 51मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ अगाडि दुईतर्फी बाटो सिधा, खमा रहेको छ अगाडिबाट सवारी आउन सक्छ, गमा रहेको छ अगाडि दुईतर्फी बाटो र घमा रहेको छ एकतर्फी बाटो। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को अगाडि दुईतर्फी बाटो। प्रश्न 52मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ बायाँ मोड, खमा रहेको छ दायाँ मोड, गमा रहेको छ घुम्ती र घमा रहेको छ गोलो घुम्ती। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ख को दायाँ मोड। यसैगरी प्रश्न 53मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ दायाँ मोड, खमा रहेको छ दायाँ पुरा मोड, गमा रहेको छ बायाँ मोड र घमा रहेको छ घुम्ती। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को दायाँ पुरा मोड। प्रश्न 54मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ साँघुरो पुल, खमा रहेको छ साँघुरो बाटो, गमा रहेको छ एकतर्फी बाटो र घमा रहेको छ दुईतर्फी बाटो। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को साँघुरो पुल। प्रश्न 55मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ चिप्लो बाटो, खमा पहाडको उकालो, ग बढी उकालो र घ उठेको बाटो। यसको सही आन्सर अप्सन ग को बढी उकालो। यसैगरी प्रश्न 56मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन क रहेको छ खतरनाक दबेको बाटो, खमा रहेको छ खतरनाक उठेको बाटो, गमा रहेको छ ओह्रालो बाटो र घमा रहेको छ सिधा अगाडि जाऊ। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को खतरनाक दबेको बाटो। प्रश्न 57मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ साँघुरो पुल, खमा दुईतिरबाट साँघुरिएको सडक, गमा साँघुरो बाटो र घमा एकतर्फी बाटो। यसको सही आन्सर साथीहरू अप्सन ख को दुईतिरबाट साँघुरिएको सडक। यसैगरी प्रश्न 58मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ पहिरो झर्ने ठाउँ, खमा रहेको छ बढी उकालो, गमा रहेको छ नदी किनार र घमा रहेको छ खतरनाक भिड। यसको सही आन्सर साथीहरू अप्सन क को पहिरो झर्ने ठाउँ। प्रश्न 59मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ वाइ जक्सन, खमा टी जक्सन, गमा शाखा बाटो र घमा जाने ठाउँ। यसको सही आन्सर साथीहरू अप्सन क को वाइ जक्सन। प्रश्न 60मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ बायाँ मोड, खमा रहेको छ बायाँबाट सवारी आउन सक्छ, गमा रहेको छ बायाँ घुम्ती र घमा रहेको छ दायाँ सवारी। यसको सही आन्सर साथीहरू अप्सन ख को बायाँबाट सवारी आउन सक्छ। यसैगरी प्रश्न 61मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ दायाँबाट सवारी आउन सक्छ, खमा रहेको छ उछिन्ने ठाउँ, गमा रहेको छ पार्किङ स्थल र घमा रहेको छ जाने ठाउँ। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को दायाँबाट सवारी आउन सक्छ। प्रश्न 62मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ कच्ची बाटो, खमा रहेको छ प्रहरी पोस्ट, गमा रहेको छ चौबाटो र घमा रहेको छ गोलो घुम्ती। यसको सही आन्सर साथीहरू अप्सन घ को गोल घुम्ती। यसैगरी प्रश्न 63मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सवारी चौडाइ सीमा, खमा रहेको छ अगाडि उचाइ सीमा, गमा रहेको छ सवारी एक्सल भार सीमा र घमा रहेको छ सवारी लम्बाइ सीमा। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को अगाडि उचाइ सीमा। प्रश्न 64मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ अस्पताल, खमा रहेको छ चारैतिर सडक, गमा रहेको छ चौबाटो अगाडि शाखा सडक र घमा रहेको छ चौबाटो अगाडि मूल सडक। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को चौबाटो अगाडि मूल सडक। यसैगरी प्रश्न 65मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ चौबाटो अगाडि मूल सडक, खमा रहेको छ चौबाटो अगाडि शाखा सडक, गमा रहेको छ चारैतिर सडक र घमा रहेको छ दायाँ बायाँ जाऊ। यसको सही आन्सर साथीहरू अप्सन ख को चौबाटो अगाडि शाखा सडक। प्रश्न 66मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ बढी ओह्रालो, खमा बढी उकालो, गमा दुर्घटना क्षेत्र र घमा ट्रक मात्र। यसको सही आन्सर साथीहरू अप्सन क को बढी ओह्रालो। प्रश्न 67मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ राष्ट्रिय निकुञ्ज, खमा रहेको छ संरक्षण क्षेत्र, गमा रहेको छ पाल्तु जनावर र घमा रहेको छ जनावर निषेध। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को पाल्तु जनावर। यसैगरी प्रश्न 68मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ विमानस्थल, खमा रहेको छ कम उचाइमा विमानहरू, गमा रहेको छ अगाडिबाट विमान आउन सक्छ र घमा रहेको छ तीव्र गति। यसको सही आन्सर साथीहरू अप्सन ख को कम उचाइमा विमानहरू। प्रश्न 69मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ उकालो, खमा रहेको छ ओह्रालो, गमा रहेको छ उठेको बाटो, घमा रहेको छ खाल्डा। यसको सही आन्सर साथीहरू अप्सन ग को उठेको बाटो। यसैगरी प्रश्न 70मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ बायाँ शाखा सडक, खमा रहेको छ देब्रेतिर जाऊ, गमा रहेको छ दायाँ शाखा सडक र घमा रहेको छ अगाडि बढ। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को दायाँ शाखा सडक। प्रश्न 71मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ एकपछि अर्को दोबाटोहरू, खमा बायाँ मोड, गमा रहेको छ दायाँ मोड र घमा रहेको छ अगाडि सिधा जाऊ। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को एकपछि अर्को दोबाटोहरू। यसैगरी प्रश्न 72मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ गति सीमा समाप्त, खमा रहेको छ दोहोरो सडक समाप्त, गमा रहेको छ एकतर्फी बाटो र घमा रहेको छ दुईतर्फी बाटो। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को दोहोरो सडक समाप्त। प्रश्न नम्बर 73मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सडक पोल, खमा रहेको छ डेकोरेटिभ लाइट, गमा रहेको छ ट्राफिक लाइट र घमा रहेको छ क्याट्स I. यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को ट्राफिक लाइट। प्रश्न 74मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ जङ्गली जनावर, खमा रहेको छ घना जङ्गल, गमा रहेको छ राष्ट्रिय निकुञ्ज र घमा रहेको छ बाघ। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को जङ्गली जनावर। यसैगरी प्रश्न 75मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ केटाकेटीहरू, खमा रहेको छ अगाडि बाटोमा पैदल यात्री, गमा रहेको छ जेब्रा क्रसिङ र घमा रहेको छ विद्यालय क्षेत्र। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को अगाडि बाटोमा पैदल यात्री। प्रश्न 76मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ नदीको किनारा, खमा रहेको छ बढी ओह्रालो, गमा रहेको छ बढी उकालो र घमा रहेको छ सवारीको भार मापन। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को नदीको किनारा। यसैगरी प्रश्न 77मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ नदी किनार, खमा रहेको छ रेलमार्ग, गमा रहेको छ रेल अगाडि गेट नभएको र घमा रहेको छ खतरनाक बाटो। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को रेल अगाडि गेट नभएको। प्रश्न 78मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ अगाडि बाटोमा पैदल यात्री, खमा रहेको छ बालबालिकाहरू, गमा रहेको छ जेब्रा क्रसिङ र घमा रहेको छ विद्यालय क्षेत्र। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को बालबालिकाहरू। प्रश्न 79मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ बाटोमा काम हुँदै, खमा रहेको छ सडक सरसफाइ, गमा रहेको छ उकालो बाटो र घमा रहेको छ ओह्रालो बाटो। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को बाटोमा काम हुँदै। यसैगरी प्रश्न 80मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ प्रवेश निषेध, खमा रहेको छ पटकी काट्ने ठाउँ, गमा रहेको छ जाँच चौकी र घमा रहेको छ तौल पुल। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को जाँच चौकी। प्रश्न 81मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ बायाँतिर तिखो मोड, खमा रहेको छ बायाँ मोड, गमा रहेको छ दायाँ मोड र घमा रहेको छ ओह्रालो बाटो। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को बायाँतिर तिखो मोड। यसैगरी प्रश्न 82मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ दायाँ मोड, खमा रहेको छ बायाँ मोड, गमा रहेको छ तिखो मोड अस्थायी बाटो र घमा रहेको छ ओह्रालो बाटो। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को तिखो मोड अस्थायी बाटो। प्रश्न 83मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ टी जक्सन दायाँ र बायाँ मोड, खमा रहेको छ why junction, गमा रहेको छ तिखो मोड र घमा रहेको छ बायाँतिर तिखो मोड। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को टी जक्सन दायाँ र बायाँ मोड। प्रश्न 84मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ देब्रेतिरबाट साँघुरिएको सडक, खमा रहेको छ उछिन्ने ठाउँ, गमा रहेको छ दाहिनेतिरबाट साँघुरिएको सडक, घमा रहेको छ जाने ठाउँ। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को दाहिनेतिरबाट साँघुरिएको सडक। यसैगरी प्रश्न 85मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ एस जक्सन, खमा रहेको छ उछिन्ने ठाउँ, गमा रहेको छ मोड र घमा रहेको छ दोहोरो मोड पहिलो बायाँ। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को दोहोरो मोड पहिलो बायाँ। आजको लागि प्रश्नहरू सकिसकेको छ साथीहरू। यी प्रश्नहरू एकदमै महत्त्वपूर्ण भएको हुनाले हजुरहरूले यो प्रश्नहरूलाई गहिरिएर बुझेर पढेर जानुहोला, लिखित परीक्षामा पास भएर आउनुहोला। आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।